महाकाली नदीको किनारमा छौँ है त। खै महाकाली नदी देखाउँछ ल। ल यो महाकाली नदीलाई देखेर मलाई एउटा कथाको याद आयो है। के थियो भन्दाखेरि चाहिँ क्रिस्टोफर कोलम्बस है, क्रिस्टोफर कोलम्बस भनेको चाहिँ अमेरिका पत्ता लगाउने व्यक्ति है। अनि उनी चाहिँ अलिकति चाहिँ नयाँ काम गर्न चाहन्थे आफ्नो जीवनमा, के नयाँ गरौँ भन्ने चाहना उनको होइन। अनि तर के नयाँ गर्नको लागि, नयाँ ठाउँ जानको लागि, नयाँ ठाउँ घुम्नको लागि केही न केही चाहिँ हामीसँग आर्थिक पनि हुनुपर्छ, आर्थिक स्रोत साधन पनि हुनुपर्छ। जस्तै म आज धनगढीबाट यो महाकालीको किनारमा आएको छु है, यसको लागि केही न केही आर्थिक स्रोत त लागेको छ नि त होइन। त्यस्तै ऊ मान्छेलाई पनि केही नयाँ गर्नु छ भने त्यो त अवश्य आवश्यक पर्छ। त्यो आवश्यकता पूर्ति गर्नको लागि उसले चाहिँ त्यति बेलाकी महारानी होइन, स्पेनकी महारानीलाई एउटा अनुरोध गर्यो है, महारानी म चाहिँ इन्डिया पत्ता लगाउन चाहन्छु है, तपाईँले चाहिँ मलाई त्यसको लागि चाहिँ स्रोत साधनको सहयोग गरिदिनु पऱ्यो भन्यो है। युरोपियनहरू त्यति बेला अलिकति चाहिँ केही नयाँ गरौँ भन्ने सोचका थिए भनेको अलिकति खोज अनुसन्धान गर्ने किसिमका। अब उनीहरू इन्डिया किन खोज्न चाहन्थे भन्दाखेरि चाहिँ इन्डियातिरसँग चाहिँ व्यापार गरेर चाहिँ अलिकति धनार्जन गर्न चाहन्थे है। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ युरोपियनहरू चाहिँ इन्डिया खोज्न चाहन्थे। अब त्यसको लागि चाहिँ स्पेनकी महारानीले पनि अनि तिमीलाई आवश्यक पर्ने जहाज, सिपहरू, आर्थिक स्रोत, खाने पिने सब व्यवस्था चाहिँ मैले सहयोग गर्छु भनेर चाहिँ उनले चाहिँ सहयोग गर्यो, सबै पैसा दियो अथवा जे जे चाहिने सब कुराहरू सहयोग गर्यो होइन। अनि त्यो गरिसकेपछि अब समस्या के भयो, अनि त्यो भनेको 1490-92तिर कुरा होइन। अनि त्यति बेला एउटा के पनि किंवदन्ती के थियो भन्दाखेरि चाहिँ पृथ्वी चाहिँ चेप्टो छ भन्ने कि, पृथ्वी चेप्टो, गोलो छैन कि चेप्टो छ भन्ने त्यति बेला मान्छेहरूको चाहिँ विचार थियो है। अनि त्यति बेला चाहिँ अब उसलाई चाहिँ अब एक्लै त जानु भएन, केही साथीहरू त लगेर जानु पऱ्यो नि त। त्यत्रो वर्ष कति पो लाग्छ, वर्षौँ लाग्छ कि के पो लाग्छ, अब फिर्ता आइन्छ कि आइँदैन त्यो पनि थाहा छैन। त्यसको लागि अब सिप जहाजमा जानु पऱ्यो, समुद्रको बाटो छ, एक्लैले त गएर हुँदैन, त्यसको लागि साथीहरू चाहिए है। अनि त्यति बेला चाहिँ त्यहाँ चाहिँ पृथ्वी चेप्टो छ भन्ने हल्ला। अनि अब उसले चाहिँ मान्छे खोज्न थाल्यो, सबैले भन्न थाल्यो ल यसको यसको लागि जाउँ भनेर। तर मान्छेहरू चाहिँ उसँग आउन मानेनन्। किन आउन मानेनन् भने अब मानव उनीहरूले घरबाट गए, समुद्रमा गए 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 गए, अब एक ठाउँमा गएर त समुद्र सकिनेवाला चाहिँ छैन, समुद्र सकियो भने त्यहाँबाट लडेर त मरिन्छ त, मरिन्न। त्यही कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ उसँग जान मानेनन्। यसको चाहिँ काहीँ अन्त्य होला। अब त्यो लास्ट पोइन्टमा गयो भने त खसिन्छ कि नै, जस्तै भिरमा गयो भने भिरबाट लडिन्छ कि लडिन्न, त्यस्तै गरेर यो पृथ्वी पनि चेप्टो छ, लास्ट पोइन्टमा पुगेपछि त्यहाँबाट खसिन्छ कि क्या हो, मरिन्छ कि क्या हो भनेर मान्छेहरू जान मानेनन्। अब बिचराहरूलाई समस्या, पहिला त स्रोत साधन थिएन, अब चाहिँ उसँग मान्छेले जान मानेनन् है। अब बिचरा परेसान भयो। अनि दुई चार दिन सोच्यो, अनि सोचिसकेपछि उसले एउटा आइडिया निकाल्यो। अब जेलमा दुई चार दिनपछि केही कैदीहरू मर्नेवाला थिए, 3-4 दिनपछि मर्नेवाला थिए है। अब उनीहरू 2-3 दिनपछि मर्नेहरू मानव उसँग गयो भने त 1 महिना 2 महिना त बाँच्न सक्थ्यो नि त होइन। त्यसको लागि अब उसले चाहिँ गएर महारानीलाई भन्यो, महारानी जेलको यो मृत्युदण्ड दिएका कैदीहरूलाई चाहिँ मसँग पठाइदिनु पऱ्यो भन्यो होइन। अनि ऊ चाहिँ ठिक छ, उसलाई अनुमति दियो, जेलमा गयो। ती त काम लाग्ने होइनन् नि त, भोलि मर्नेवाला छन्, 2 दिन एक्स्ट्रा देशको लागि काम लाग्छन् भने ठिक छ भनेर चाहिँ ती चाहिँ कैदीलाई चाहिँ अनुमति दियो। अनि कैदीलाई गएर चाहिँ क्रिस्टोफर कोलम्बसले चाहिँ भन्यो, ल म चाहिँ यस्तो यस्तो काम गरिरहेको छु, तिमीहरू हामीसँग जाने कि नजाने? यदि तिमीहरू चाहिँ मसँग गएन भने अब 2 दिनपछि तिमीहरू मऱ्यो मऱ्यो है, यदि मसँग गयो भने मऱ्यो भने 1-2 महिना 1 वर्ष त बाँचिन्छ नि त, यदि मरेन भने तिमीहरूलाई त्यहाँबाट छुट भयो है भनेर त्यसपछि भनेपछि उनीहरू राजी भए होइन। अनि त्यति बेला तिनीहरू अनि गए र उनीहरूले त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ इन्डिया खोज्न गएकाहरू जाँदा जाँदा अमेरिका पत्ता लगाए। तर खोज्न त उनीहरूले इन्डिया चाहेका थिए, तर अमेरिका पत्ता लागे पनि तर नयाँ त नयाँ कुरा पत्ता लाग्यो नि त। अनि त्यही कारणले गर्दा चाहिँ क्रिस्टोफर कोलम्बस चाहिँ पछि विश्व प्रसिद्ध भइसक्यो है। अब यहाँबाट चाहिँ एउटा के सन्देश दिन चाह्यौँ हामीले भन्दाखेरि चाहिँ त्यो कहिल्यै काम नलाग्ने मर्न लागेका हुँदैनन् कैदीहरू, तर यदि हामीले काम निकाल्न जाने भने हुन्छ नि, यदि हामीले कसैलाई पनि बेकार चिज भन्ने हुन्छ नि, फालेको चिजलाई पनि यदि हामीसँग चाहिँ क्षमता छ भने त्यो बेकार चिजलाई पनि काम लगाउन सकिन्छ। दुई दिनपछि मृत्युदण्ड पाउनेहरूबाट चाहिँ त्यत्रो अमेरिका पत्ता लगायो भने त्यसैले चाहिँ कुनै पनि बेकार चिजहरू चाहिँ बेकार हुँदैन भन्छ कि। त्यसबाट चाहिँ हामीले चाहिँ राम्रो गर्न सक्नुपर्छ भन्छ। Okay, that's all. Thank you.